नमस्कार। सर्वप्रथम सम्पूर्ण कालेबुङवासी, विशेष गरी नगरपालिका क्षेत्रवासीहरूलाई बधाई छ, शुभकामना पनि छ कि तपाईहरु सबलाई थाहा भइसक्यो अमृत 2 परियोजना अनुसार केन्द्र सरकारको यो परियोजना अन्तर्गत कालेबुङ सहरमा पिउने पानीको व्यवस्थाको निम्ति चाहिँ कुल 265 करोड 96 लाख रुपियाँको चाहिँ स्याङ्सन भएको कुरा तपाईहरुले खबरमा पाइसक्नु भएको छ र यसको लागि धन्यवाद छ सर्वप्रथम हाम्रो सांसद राजु विष्टज्यू, जसले यो पहल सुरु गर्नुभयो। 2022 सालमा नै उहाँले 11 अगस्टमा तत्कालीन Minister Housing and Urban Affairs केन्द्र सरकारको मिनिस्टर जो चाहिँ त्यति बेला हरदीप एस पुरी थिए, उहाँलाई चिठी लेखेर चाहिँ यो अमृत 2 अन्तर्गत योजना अन्तर्गत चाहिँ कालेबुङमा पिउने पानीको लागि चिठी लेख्नु भएको थियो रहेछ। अनि यो योजना चाहिँ 18 अक्टोबर 2022 मा चाहिँ केन्द्र सरकारले स्वीकृति दिएर चाहिँ यो पास भएको थिएछ र त्यसले गर्दा केन्द्र सरकारलाई पनि धन्यवाद छ, राज्य सरकारलाई पनि धन्यवाद छ, किनभने राज्य सरकारको पनि यहाँ 45% अब लगानी उहाँहरूको हुनेछ। अनि विशेष रूपमा कालेबुङ नगरपालिका प्रशासक उहाँलाई पनि धन्यवाद छ। यो दीर्घकालीन होइन, दीर्घकालीन के भन्नु, ब्रिटिस कालदेखि नै मर्मती पनि नभएको यो पिउने पानी अनि यति ठुलो समस्याको निदान अब हुन गइरहेको छ। सबैलाई धन्यवाद त दिनै पर्छ। धन्यवाद दिँदा दिँदै पनि एक दुईवटा कुरा म यसै विषयमा राख्नको निम्ति तपाईँहरू समक्ष उपस्थित भएको छु। किनभनेदेखि कुनै पनि योजना आउनु है, धेरै पैसा आउनु हाम्रो लागि खुसीको कुरा हो, तर अब त्यो योजना चाहिँ कस्तो हुँदैछ, त्यसको कार्यरूप त्यसले कसरी लिँदैछ अनि त्यसको भाइबिलिटी के छ, कि योजना आएर खालि काम भयो अनि त्यसपछि त्यसको रिजल्ट चाहिँ सही भएन भनेदेखि त्यसको फेरि कुनै फाइदा हुँदैन। किनभने यसको उदाहरण हामीले धेरै भोगिसकेका छौँ। तपाईँहरूले नोभेल्टी परिसरको पार्किङ नै हेर्नुहोस् न, 2013 साल आजभन्दा 12-13 वर्ष अगाडिदेखि बनिएको पार्किङ आजसम्म ओपनिङ भएको छैन। त्यहाँ पनि यति करोडौँ पैसा त्यहाँ इन्भेस्टमेन्ट भएको छ। त्यसरी नै तपाईँहरूलाई थाहा छ, नगरपालिका स्वयंले पनि यो गार्बेजको म्यानेजमेन्टको लागि भालुखोपमा धेरै पैसा खन्याइसकेको हो, तर त्यो सबै फेल भयो। त्यसले गर्दाखेरि परियोजना आउनु चाहिँ ठुलो कुरा होइन, तर परियोजना चाहिँ सही रूपमा कार्य रूपमा आएर यसले चाहिँ जनताको हितमा काम हुनु चाहिँ ठुलो कुरा हो। र परियोजना आएर यस्तो आधाकल्चो नहोस्, अमृत 2 यो परियोजना पनि यस्तो खालके आधाकल्चो नहोस्। आज हामीले खुसी मनाएको चाहिँ भोलि होइन वर्षौँ वर्ष पर्खिनु पर्ने र त्यस्तो फेल भएको योजना चाहिँ नहोस् भनेर चाहिँ यसलाई सुरुमा नै यो बारेमा केही कुराहरू राख्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्यो। हुन त म एक्सपर्ट होइन यो विषयमा, मैले पानीको विषयमा म कुनै एक्सपर्ट होइन, तर पनि मैले कालेबुङमा पानीको समस्यालाई लिएर चाहिँ रिसर्च गरेको, यसमाथि न्युज गरेको, यसमाथि खोज तलास गरेको अनि यो बारेमा जनतालाई बुझाएको चाहिँ 13 वर्ष भइसकेछ, 13-14 वर्ष भएछ। किनभने 2011 सालमा मैले यो रिसर्च सुरु गरेको, कालेबुङमा पिउने पानीको समस्या चाहिँ खास किन हो, कहाँबाट चाहिँ भइरहेको छ र यसको निदान के छ भन्ने कुरा मैले 2011 सालमा नै रिसर्च गरेर निकालेको हो है। त्यति बेला म न्याउरासम्म पुगेको थिएँ, न्याउरादेखि रेली, थुक्चु सबै यो धौला सबै टोटल 112 किलोमिटर चाहिँ हिँडेर मैले त्यति बेला यो रिपोर्ट बनाएको हो अनि त्यसको निदान निकालेको। त्यसरी लगत्तै 2012 सालमा पनि, 2011 पछि 2012 सालमा पनि यो बारेमा मैले विस्तृत रिपोर्ट बनाएर यसको निदानको उपायहरू त्यति बेला दिइसकेको, आजभन्दा 13 वर्ष अगाडि। त्यसपछि लगातार 2016मा पनि हामी भ्रमणमा गएका हौँ, न्याउरासम्म पुगेका थियौँ त्यो बेला पनि। त्यसपछि भर्खरै 2021मा जब कालेबुङका विधायक रुदेन सादा लेप्चा बन्नुभयो, त्यसको लगत्तै पछि हामी जुन जुलाईमा यो थुक्चुको भ्रमणमा गएर पानीको लागि हामीले काम गरेका हौँ। र यसमा भएको धेरै अनुभवहरू भएको हिसाबले र केही रिसर्च गरेको हिसाबले चाहिँ मैले यहाँ दुई चार कुरा चाहिँ राख्नु एकदमै जरुरी ठानेर मैले राखेको छु। र यसलाई चाहिँ अब धेरैले विरोध गर्यो है, फेसबुकमा लेख्यो, स्पेसली नगरपालिकाकै प्रशासकले पनि अस्ति धेरै कुराहरू गरे है, इन्टरभ्यूमा होस् या उहाँहरूको मिटिङमा जनतालाई पानीको बारेमा बुझाउनु र सोध्नुभन्दा बेसी त्यहाँ गाली गर्ने काम नै बेसी भयो अनि विरोध गर्यो भनेर। तर त्यसलाई विरोध चाहिँ नसम्झिनु होला है, विशेष गरी जनताले। अब एकजना झोले झ्याम्टेहरूले त यसलाई विरोध नै सम्झिन्छ, त्यसमा मलाई फरक पनि पर्दैन, तर कालेबुङको जनसाधारणले चाहिँ यो कुरालाई राम्ररी बुझ्नुहोस् कि पानीको समस्याको समाधानको लागि म जे कुरा भन्दैछु त्यो सही छैन भने तपाईँले सही छैन भन्नुहोस्, गलत छ भने गलत नै छ भन्नुहोस्, तर सही छ भने त्यसको लागि अब अघि काम गर्नु पनि जरुरी छ। र त्यही हिसाबले म तपाईँहरू समक्ष छु। अनि यो प्रोजेक्ट जुन चाहिँ अमृत 2 को प्रोजेक्ट 2023 सालदेखि यो काम सुरु गरेको हो र आएर 25मा आएर चाहिँ यसको पुरा डिपिआर बनिएर चाहिँ अब टेन्डर हुने प्रक्रियामा छ, मार्च महिनामा टेन्डर हुँदैछ भनेर पनि हामीले सुन्यौँ। अनि भर्खरै सायद 27 फेब्रुअरीको दिन टाउन हलमा यो प्रोजेक्टको बारेमा पावर पोइन्ट प्रेजेन्टेसन पनि भयो, त्यहाँ देखाइयो पनि। सबभन्दा पहिलो कुरा त त्यो सभाको नोटिसै 12-15 घन्टाको डिफ्रेन्समा मात्रै नोटिस पाइयो, होइन। त्यो यदि त्यो सभा हुँदैछ भने पहिला नै 2-3 दिन अगाडि, कमसेकम एक हप्ता अगाडि यो खबर भएको भए सायद सबैजना त्यहाँ पुग्ने थिए। एक नम्बर त त्यो भयो। ल ठिकै छ, त्यो पनि हामीले त्यहाँबाट लाइभ हेऱ्यौँ अथवा त्यो मिडिया मार्फत त्यहाँको विस्तृत जानकारी पायौँ र त्यो जानकारी पाएपछि नै मैले तपाईँहरूसँग यो के कुरा राख्नु खोजिरहेको छु। र सबभन्दा पहिलो कुरा चाहिँ यो प्रोजेक्ट जब हामीले पायौँ है, 2022मा यो पाएको हो यो स्किम, त्यसपछि 2023देखि सब सुरु भयो। सबभन्दा पहिलो प्रश्न चाहिँ मलाई के गर्नु मन छ भनेदेखि यो प्रोजेक्ट सुरु गरिँदाखेरि कालिम्पोङको यो दीर्घकालीन पानीको समस्याको लागि जुन चाहिँ काम हुनुपर्ने त्यसको लागि चाहिँ यो पानीमा काम गर्नेहरू धेरै एक्सपर्टहरू थिए, होइन। न्याउरा वाटर सप्लाई मेन्टेनेन्स डिभिजनमा पिएचईमा काम गरेर रिटायर भएका सिनियर व्यक्तिहरू कालेबुङकै हुन्। यही योजनाको पानी उनीहरूले पनि पिउँछन्, उनीहरूकोमा पनि पुरा उपायहरू थियो है। त्यो बाहेक पिएचईमा काम गर्ने एक्सपर्टहरू थिए, त्यो बाहेक जिटिएकै पिएचईमा काम गर्नेहरू पनि थिए र धेरैजना थिए जसले फेरि यसमा गरेको सङ्घ संस्थाहरू, यसमा नै लागि परेको सङ्घ संस्थाहरू पनि कालेबुङमा थिए। तर दुःखको कुरा यो प्रोजेक्ट बनिँदाखेरि भनौँ न यो डिपिआर बनिँदाखेरि उनीहरूलाई कुनै दिन एक दिन मिटिङ गरेर सोध्ने काम भएन। यो चाहिँ दुःख लाग्दो कुरा छ। अनि यहाँनिर अब पानीको विषयमा रिसर्चै नगरेको, अब जो नेपकनबाट जो आए, जो एउटा यो कन्सल्टेन्सी कम्पनी आयो, उनीहरूले पानी कालेबुङको पानीको विषयमा यहाँको रिसोर्स, यहाँको सोर्सहरू, यहाँको पेरेनियल सोर्सहरूको बारेमा उनीहरूलाई केही थाहै छैन। उनीहरूलाई त जे देखाइयो त्यही उनीहरूले गरे। तर यहाँ बसेकोहरू जसलाई चाहिँ यो बारेमा वृत्तान्त थाहा थियो उनीहरूलाई एकखेप सोध्नुपर्ने थियो, त्यो सोध्ने काम भएन। यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा। टाउन हलमा 27 फेब्रुअरीमा मिटिङ गरेर पावर पोइन्ट गरेर देखाइयो, देखाउनु त प्रोजेक्ट होइन, डिपिआर देखाइयो, तर त्यो त बनिसकेको डिपिआर देखाएर त्यहाँ क्वेसन सोधेर के हुन्छ, त्यो त बनिसकेको छ, अब सोध्नु पर्थ्यो। अब किन भुल भइसकेको छ, म किन भन्दैछु भनेदेखि नम्बर 1 कुरा तपाईँहरूले त्यो डिपिआर सबै हेर्नुभयो होला होइन, पावर पोइन्ट प्रेजेन्टेसनमा मैले पनि हेरेँ र त्यहाँनिर चाहिँ तपाईँको वाटर पम्पिङ सिस्टम गरेर चाहिँ ल्याउँदैछ पानीको। सबभन्दा अचम्मको कुरा चाहिँ मलाई यही लाग्यो, पहाडमा स्पेसली कालिम्पोङमा पेरेनियल सोर्सहरू होइन, जहाँ चाहिँ बाट चाहिँ कुनै पम्प गर्नु पर्दैन, बगेरै पानी आउने सोर्सहरू छ। यदि नभएको भए ठिकै थियो, तर सोर्सहरू हुँदाहुँदै यो पम्पिङमा, टोटल्ली पम्पिङमा डिपेन्ड छ यो प्रोजेक्ट चाहिँ। अनि पम्पिङमा मात्रै तपाईँहरूले याद गर्नुभयो कि भएन कति खर्च छ भने 196 करोड 56 लाख रुपियाँ चाहिँ पम्पिङ गर्नु, त्यो पम्पको होइन इलेक्ट्रिसिटीदेखि लिएर दुनियाँ सबै तल भालु खोलादेखि लिएर डेलोसम्म यो उयो फिल्टर हाउसहरू बनिन्जेलसम्म, वाटर ट्रिटमेन्ट प्लान्ट बनिन्जेलसम्म चाहिँ 196 करोडको खर्च चाहिँ त्यहाँ मात्रै छ होइन। अनि पानीको सोर्स चाहिँ के हो भन्दाखेरि पम्प गरेर ल्याउने मात्रै। अब सबभन्दा ठुलो प्रश्न यहीँ छ, भालु खोलाबाट 12 झन्डै 13 किलोमिटर पम्प गरेर ल्याउँदै रहेछ, 12.9 किलोमिटर चाहिँ पम्प गरेर यो पानी आउँदैछ होइन। अनि सबभन्दा मेन कुरा पम्प गरेको पानी, अब त्यसै बगेको पानी ल्याउनु त यहाँ यति हम्मे पर्छ, यति गाह्रो सकिरहेको छैन। न्याउरामा, धौलामा, थुक्चुमा, रेलीमा यति धेरै पानी छ, तर त्यो ल्याउनु सकेको छैन भनेदेखि अब पम्प गरेको पानी चाहिँ कसरी ल्याउनु सक्छ होइन? कसरी चाहिँ अब ल्याउनु त सक्ला, पैसा खनाइसकेपछि प्रोजेक्ट भएपछि ल्याउला, 1 वर्ष चल्ला, 2 वर्ष चल्ला। अनि यो प्रोजेक्टमा 5 वर्ष चाहिँ एजेन्सीले नै यसको रखरखाव गर्नुपर्छ अथवा यसको हेरचाह गर्नुपर्छ। त्यसले गर्दाखेरि एजेन्सीले 5 वर्ष पनि चलाउला, अनि त्यसपछि अझै 5 वर्ष पनि चल्ला, तर यसको ग्यारेन्टी चाहिँ के छ होइन? बगेको पानी त ल्याउनु सकेको छैन भनेदेखि पम्प गरेको पानी नै चाहिँ यो चाहिँ एकदमै चल्छ भन्ने ग्यारेन्टी चाहिँ कसले दिन्छ? अब आज जसले यो कामहरू गरिरहेको छ, आज चाहिँ जो चौकीमा छन् उनीहरू त सधैँभरि बस्दैनन्। आज 5 वर्ष छ होला, 10 वर्ष, 15 वर्ष होला, तर यो प्रोजेक्ट 30 वर्षको प्रोजेक्ट हो। 30 वर्षपछि पनि फेरि यो प्रोजेक्ट त चल्नुपर्छ। 30 वर्षपछि चाहिँ अर्को नयाँ प्रोजेक्ट आउँछ भन्ने त छैन, यसलाई नै रिपेयर गरेर चलाउनुपर्छ। भनेपछि यो त लामो जानु पऱ्यो नि त। अनि पम्पहरू भन्ने कुराहरू जति पनि यहाँ इलेक्ट्रोनिक कुराहरू युज गरिँदैछ त्यो त सबै बिग्रिने चिजहरू हो, त्यो कुनै न कुनै दिन त्यो आउटडेटेड भएर जान्छ, त्यहाँ नयाँ खर्च बेसी हुन्छ। र यसको ग्यारेन्टी कसले दिन्छ? नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब पम्प गरेर पानी त ल्याइहाल्यो, चल्यो पनि अरे, तर जुन खर्च लाग्छ बगेको पानी पाइप जोडेर ल्याउनुलाई जुन खर्च लाग्छ र पम्प गरेको पानी ल्याउनुलाई जुन खर्च लाग्छ त्यो आकाश पातालको फरक हुन्छ। अनि त्यो खर्च कसले बेहोर गर्छ, कसले बेहोर्छ? त्यो त जनसाधारणले नै हो, जसले पानी पिउँछ उसले नै हो। किनभने कल लागिन्छ, मिटर लाग्छ, अनि जति मिटर उठ्छ पानी दिनुपर्छ। अनि त्यही हिसाबले जति बगेको पानी यदि ल्याउनु हो भने जति तपाईँको खर्च हुन्थ्यो त्यसको 100 गुणा नै खर्च बढी हुन्छ। अनि यो त फेरि जनतालाई नै मार्का भयो त। यति ठुलो प्रोजेक्ट आयो, एक सौ, के अरे 265 करोड 96 लाखको प्रोजेक्ट आयो भनेर हामी खुसी हुँदैछौँ, तर गोजीबाटै पैसा दिनुपर्ने। आज जसरी गाडीबाट पैसा पानी किनेर किन्दैछौँ त्यसरी नै फेरि पानी त्यस्तै मूल्यमा किन्नु पऱ्यो भने त के फाइदा भयो, होइन? त्यसले गर्दाखेरि यो पनि कुरा छ है, खर्च मेन्टेनेन्स बेसी हुन्छ। अनि यसको ग्यारेन्टी कति चाहिँ हुन्छ, किनभने इलेक्ट्रोनिक चिज हो, टेक्निकल कुरा हो, यो बिग्रिन्छ होइन। बिग्रिएपछि एउटा पम्प बिग्रियो भने अर्को पम्प हाल्छ अरे, अर्को पम्प पनि बिग्रियो भने अर्को पम्प हाल्छ, तर कति दिन है यो भयो। अब अर्को कुरा हेर्नुहोस्, यसमा नम्बर 1 कुरा यो भयो ग्यारेन्टीको कुरा, नम्बर 2 कुरा खर्चको कुरा भयो, नम्बर 3 कुरा आउनुहोस् तपाईँले भालु खोला, तपाईँले यो जग्गा हेर्नुहोस् जहाँबाट चाहिँ पानी ल्याइँदैछ, यो चाहिँ टिस्टाकै किनार हो। अब टिस्टाको किनारको ग्यारेन्टी चाहिँ के छ, कसले दिन्छ अब यो ग्यारेन्टी? यो चाहिँ एकदम बस्छ त्यहाँ, यस्तो सयौँ करोड खर्च गरेर त्यो चाहिँ अब एकदम ग्यारेन्टेड हो, त्यो केही हुँदैन भन्ने कसले ग्यारेन्टी दिन्छ? 4 अक्टोबर 2023 को जस्तो फ्लड आउँदैन भन्ने कसले ग्यारेन्टी दिन्छ? अनि जुन जग्गामा यो गरिँदैछ नि, त्यो माटो थुपारेर, रेलवेले माटो थुपारेर बनिएको जुन फ्ल्याट ल्यान्ड छ त्यो जग्गामा चाहिँ अब यो उहाँहरूको यो पम्पिङ सिस्टम त्यहाँ बनिँदैछ। अनि यसको चाहिँ ग्यारेन्टी कसले दिने, होइन? र यो चाहिँ तेस्रो क्वेसन चाहिँ यहाँ छ। र भोलिको दिनमा यसरी फ्लड आएर त्यो जुन चाहिँ सोर्स छ त्यो नै लग्यो भनेदेखि चाहिँ के हुन्छ? यसको त अप्सन केही पनि छैन। यो थर्ड क्वेसन चाहिँ यो छ। र अब यसमा क्वेसन किन गरिन्छ, किन क्वेसन आउँदैछ भनेदेखि यदि हाम्रोमा कुनै सोर्स नभएको भएदेखि है, हाम्रोमा रेली थुक्चु नभएको भए, हाम्रोमा धौला खोला नभएको भए, हाम्रोमा न्याउरा खोला नभएको भएदेखि चाहिँ अप्सन रहन्थेन, त्यो पम्प नै गर्नु पर्थ्यो, पम्प गरे बाहेक अर्को कुनै अप्सन रहन्थेन। तर हाम्रोमा न्याउरा छ, रेली छ, थुक्चु छ, त्यसपछि धौला छ है, यो एउटा अप्सन छ। अर्को कुरा के छ भने जति पनि पानी हामीलाई दुःख हुन्छ, अहिले पनि पानीको दुःख छैन, खासमा भनौँ भने सोर्समा पनि दुःख छैन, ट्याङ्क के अरे अझै सोर्स ल्याउनुको लागि केही दुःख छैन, तर यहाँ डिस्ट्रिब्युसन खतम छ, डिस्ट्रिब्युसन टोटल फेल भएकोले गर्दा आज पानीको दुःख हो होइन। डिस्ट्रिब्युसन त यहाँ बनिन्छ, ठिक छ। अनि अर्को कुरा पानीको दुःख भनेको चाहिँ खालि 4 महिना 3 महिना हो है, यही अब फेब्रुअरी मार्चदेखि, फेब्रुअरी मार्च अप्रेल मे जुन, जुनदेखि फेरि पानी प्रशस्तै हुन्छ, पेरिनल सोर्सहरू पुरै बढेर आएको हुन्छ। त्यति बेला त भरमग्दुर हामीले लोकल्ली पानी पाउँछौँ। अनि त्यो पानीहरू ल्याउने योजना यसमा देखिएन, यसमा छैन। त्यो लोकल सोर्सहरूलाई ल्याएर चाहिँ त्यो पम्प नै गरेर चलाउँछ भने पनि त्यो पम्पलाई 2-3 महिना मात्रै चलाउनु हो भने त्यसलाई मान्नु सकिन्छ, तर 2-3 महिना मात्रै पम्प चलाउनु लागि यति धेरै खर्च, 196-97 करोड त्यसमा पम्पमा मात्रै भनेपछि लोकल जुन सोर्सहरू जो चाहिँ जुनदेखि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर झन्डै झन्डै 6-7 महिना चाहिँ हामीले कुनै त्यस्तो दरकारै पर्दैन, त्यो ल्याउने व्यवस्था यहाँ देखिएन। अर्को कुरा, तपाईँ आज पनि न्याउरा जानु सक्नुहुन्छ। म जुन समयमा 2016 होस् या 2011 होस्, 2012 जाँदाखेरि पनि देखेको हो, ड्राई सिजनमा जाँदा पनि न्याउरामा अझ एक पाइप पानी छ, त्यहाँनिर जति पानी ल्याएको छ त्यति नै छोडिएको त्यो समय देखेको। त्यो अहिले त ड्राई सिजन हो नि, मे महिना भनेको त अब सुक्खा सिजन हो, मा पनि पानी यतिको हामीले राम्रै पानी देखिरहेको छौँ है, राम्रो ठुलो पानी आइरहेको छ।
हजुर हजुर हजुर। र यहाँ चाहिँ किनभने नौरामा पानी चाहिँ छ कि राम्रो छ, तर अब पाइप चाहिँ अलिक 12 इन्च मात्रै छ। तर यसको लागि पनि हामीले अब 250को पाइप फेरि काम सुरु गर्दैछ यहाँदेखि धौलासम्म हो, 7 किलोमिटर।
भनेपछि यो पानी नै कालेबुङ पुगेको पक्का हो,
कालेबुङ पानी खाने नै यही हो, अहिले पब्लिकको पानी खाने नै हो।
यही नै।
यो छैन भने त कालेबुङमा आगो लाग्छ नि अब हो।
हजुर, अनि हजुर जान्छ यहाँबाट चाहिँ यो ड्राई, यहाँदेखि चाहिँ घट्दैन यहाँ चाहिँ पानी।
यहाँ त अब सब सुक्खा सिस्टममा यही हो। यहाँदेखि पनि पानी कति उब्रिरहेको छ अझै हो, पानी त छ नौरामा।
हजुर, त्यो लु त्यो समय छोडिदिनुहोस्, त्यो पुरानो समय भयो। भर्खरै हेर्नुहोस्, हिजोअस्ति भर्खर मात्रै सायद 8-9 तारिक कहिले जनकल्याण, कालेबुङ जनकल्याण समितिको साथीहरू दाजुहरू त्यहाँ जानुभएको थियो, उहाँहरूले के भन्नुभएको छ सुन्नुहोस्, त्यहाँको सोर्स देखेर चाहिँ के भन्नुभएको छ पहिला यो सुन्नुहोस्।
यो चाहिँ माथिबाट आएको पाइपको पानी यहाँ माथि सोर्सबाट देखिहाल्नुभयो। यो पानी चाहिँ आर्मी लाइनलाई जान्छ। आर्मी लाइनलाई त्यति छेउबाट डाइभर्ट गरेर ल्याएको पानी यहाँ जान्छ। यही लाइन पनि बेसी भएर यहाँ हेर्नुहोस् त, यत्रो पानी जाँदैछ। अब सोच्नुहोस्, अन्त यो गएको लाइन यहाँबाट तपाईँले एउटा पाइप बिछाएर आर्मीको लाइन जस्तै यसरी माथि माथि गरेर लग्यो भने तपाईँले सोच्नुहोस्, कालिम्पोङमा दिन रात 24 घन्टा पानी सप्लाई भयो भने कम्ती हुँदैन जस्तो हामीलाई लाग्छ। 8 फेब्रुअरी 2025 को दिन कालिम्पोङ जनकल्याण समितिको 7 जना टोली कालिम्पोङमा बढ्दो पानीको समस्याको समाधान हेतु आज न्याउरा खोला, जो हाम्रा धेरैजना बुद्धिजीवी नै भनौँ, उहाँहरूले नेउरामा पुग्नै नसक्ने भन्ने जग्गामा आज हामी आएका छौँ है।
न्याउरा क्षेत्रमा यति राम्रो पानी छ, यति राम्रो सोर्स छ, यहाँदेखि अर्को खोलाको पनि पानी ल्यायो भने आउन सक्छ। र कालिम्पोङको जनतालाई हामी के भन्न चाहन्छौँ भने, जुन प्रशासन छ कालिम्पोङको हितको लागि काम गर्नेले सही हिसाबले काम गरे राम्रो हुन्छ। पानी छैन भन्नु परेको छैन, पानी प्रशस्त छ, तर सही हिसाबले काम गरेको छैन। यो मिसन चाहिँ हामीले उहाँहरूले सही हिसाबले काम गरेन यदि भने कालिम्पोङको जनतालाई जनताको हितको लागि चाहिँ कहाँबाट ल्याउनु पर्छ, कसरी ल्याउनु पर्छ, कसरी दिनुपर्छ, जिम्मेवार चाहिँ उनीहरूको हो। जनताको लागि पानीले दुःख नपाओस्।
यो हामीले यहाँ आएर बुझ्न पाइयो। यो पानीभन्दा ठुलो पल्लोपट्टि झोडा छ, त्यो अघि हामी यसो लाभ्राक लिपिक्क मात्रै पुग्यौँ। त्यो झोडाको पानी पनि यहाँ हाल्यो भने कति पानी हुन्छ? यत्रै पानी त त्यहीँ छ, धेरै टाढा छैन है, अलिक पर मात्रै हो। र त्यो पानी र यो पानी गऱ्यो भने चाहिँ कालिम्पोङमा जनता काकाकुली हुनु पर्दैन भन्ने चाहिँ हामी विश्वास गर्छौँ। र अब उता चाहिँ विभागले, जहाँसम्म मलाई लाग्छ, विभागले सरकारलाई नयाँ डिपिआर बनाएर यहाँदेखि अर्को एउटा 20 इन्चीको पाइप यो पाइप सँगसँगै कुदाएर डेलोमा पानी झार्यो भने त्योभन्दा उत्तम व्यवस्था केही हुँदैन। किन यहाँ यति ठुलो पानी खेर गइराखेको, अब यही पानीको यही नालामा भर्न परेर नयाँ नाला बिछ्याएर पानी लग्यो भने यहाँ बिजुलीको पनि दरकार छैन, धेरै मान्छे पनि खटाइरहनु पर्दैन र सबभन्दा किफायतमा जनतालाई पानी यहाँबाट पुग्छ। हामीले यहाँ देख्दैछौँ।
अब हेर्नुहोस् न पानी कति चाहिँ खेरो जाँदैछ। यो पानी यो त डल्लै खेरो गएको। यो यहाँबाट आर्मीको लाइन जान्छ, आर्मीलाई प्रशस्तै भएर उब्रेको नेउराको पानी चाहिँ यो हो। र यहाँनिर ट्याङ्की बनाएको छ, यो अघिको पानीको मुखबाट ल्याएर यहाँ ट्याङ्की बनाएको छ। यो ट्याङ्कीबाट हेर्नुहोस् त कति चाहिँ पानी खेरो जाँदैछ। अनि अघि सरले भनिहाल्नुभयो अर्को खोला जस्तै त्यहाँदेखि यहाँ लिएर आयो भने त पानी त्यसको डबल हुन्छ। यो पानी चाहिँ कन्टिन्यू यहाँ, यो पानी चाहिँ हो नेउराको पानी। आर्मीलाई जाने पानी चाहिँ यो लाइन हो, जसले हामीले 40% पानी हामीले पनि पाउँछौँ। तर आर्मीको लाइनलाई बेसी भएर पानी यहाँ हेर्नुहोस् ओभरफ्लो, यहाँ हेर्नुहोस् त, यो त आर्मीको लाइनलाई ओभर भएर ओभरफ्लो पानी हो। यहाँबाट मात्रै हाम्रो नेताहरूको कमजोरीको कारणले गर्दा, स्वार्थीपनको कारणले गर्दा आज कालिम्पोङको जनता पानीदेखि वञ्चित भएको छ है। त्यसै कारणले गर्दा हाम्रा नेताहरू अग्रजहरू चाहिँ होसियार, हामी यो पानीको मुद्दादेखि 1 इन्ची पछि हट्ने छैनौँ।
तपाईँले सुनिहाल्नुभयो यो सोर्स देखेर उहाँहरूले के भन्नुभएको छ, अर्थात् पानीको दुःख चाहिँ छैन। अब न्याउराबाट जुन चाहिँ 112 किलोमिटर टाढो किन नहोस्, या धौलाबाट होस् या रेली थुक्चुबाट ल्याउनुको लागि जति नै टाढो किन नहोस्, होइन, खर्च त्यहाँ पनि हुन्छ, हुँदैन होइन, हुन्छ, तर रनिङ खर्च छ त्यो चाहिँ अब 100 टाइम्स नै त्यो कम्ती हुन्छ, होइन, 100 टाइम्स कम्ती हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रोजेक्टमा यो न्याउरा यो लाइनको चाहिँ कुनै यसमा किन एक्सपेन्डिचर पनि छैन, यसलाई मेन्टेन गर्ने कुरा पनि छैन, अनि यसको चाहिँ के हुन्छ, यो चाहिँ ठुलो प्रश्न छ। र पम्प गरेर यति ठुलो प्रोजेक्ट, अब आमामा 265 करोड 96 लाखको प्रोजेक्ट आयो भनेर, प्रोजेक्ट चाहे 50 करोडकै होस् या 60 करोड होस् या 100 करोडको होस्, तर हामीलाई भाइबल चाहियो, हामीलाई फ्युचरसम्म हुने चाहियो। आज हामीलाई मात्रै भएर भएन नि, हाम्रो आउनु जेनेरेसनलाई पनि पुग्नु पऱ्यो नि त। यो पानी त लाइफ टाइममा आउँछ। आज हेर्नुहोस्, ब्रिटिस कालको हाम्रो बाउ बाजेदेखि बाजे बराजुले खाने पानी आज हामी खाँदैछौँ भनेपछि हाम्रो नाति पनातिले पनि त यो पानी खान्छ। त्यसले गर्दा त्यहाँसम्मको सोच्नु पऱ्यो नि त, त्योसम्मको भिजन हुनु पऱ्यो नि त, होइन, त्योसम्मको दूरदृष्टि राखेर चाहिँ काम गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ अब मैले यति ठुलो प्रोजेक्ट ल्याएँ भन्नुको लागि मात्रै यति ठुलो प्रोजेक्टले त केही हुँदैन नि। प्रोजेक्टको भाइबिलिटी चाहिँ हेर्नुहोस् न, लाटा लाटा कुरा हो यो त, मेरो त लाटा हिसाब हो, टेक्निकल कुराहरू अरू छ। आउँदैन पानी भनेको होइन, यो हुँदैन भनेको होइन, हुन्छ, किन हुँदैन, यो इन्जिनियरहरूले गरेको कुरा हो, होइन, यसमा ठुल्ठुलो कन्सल्टेन्सी लागेको छ, नहुने कुरा छैन। तर लाटा हिसाबमा पनि यहाँ खर्च क्या अब बेसी इन्भेस्टमेन्ट मात्रै बेसी छ र यो चाहिँ कतिको भाइबल छ भन्ने त लाटै हिसाबमा पनि बुझ्न सकिन्छ। अब अर्को कुरा हेर्नुहोस्, मेन्टेनेन्समा बाटोमा पहिरो गयो भने जुन ठालो उकालो ल्याइँदैछ होइन, भालुखोपपट्टि भएर यता महाकाल डाँडा भएर उकालो डेलो पुग्दैछ, त्यो जग्गाहरू सब पहिरो जाने जग्गाहरू छ। अब त्यहाँ गाडी पुग्नु पर्यो, त्यो पाइपहरू जोड्नुको लागि गाडीको बाटो खन्नु पर्यो, अनि त्यहाँनिर फेरि पहिरो जाँदैन होइन भन्ने ग्यारेन्टी नै छैन। अनि पहिरो गएर त्यो पाइपहरू भत्क्यो भने अनि के हुने फेरि त्यति बेला? फेरि अहिलेकै जस्तो त्यसको अप्सन चाहिँ खोइ, त्यो अप्सन नै यहाँ देखिएन। र सबभन्दा ठुलो यो प्रोजेक्टको के भन्नु अब कमी चाहिँ यहाँनिर अप्सन नै छैन। अब भन्दैछ ट्याङ्की हुन्छ हाम्रो, ठुल्ठुलो रिजर्भरमा राखेको हुन्छ, रिजर्भरको पानीले कति दिन पुग्छ? कति दिन, एक हप्ता, 10 दिन, 15 दिन? तर यति ठुलो यस्तो जग्गा, यस्तो पहिरो जग्गाहरूमा पाइप भत्कियो, पहिरो गयो भनेदेखि त्यति बेला चाहिँ के हुन्छ? त्यसको त यहाँ अप्सन देखिएन। र यो चाहिँ मेन कुरा छ। र यसले गर्दाखेरि साधारण जनताहरूको लागि, तपाईँहरूको लागि जानकारी, अनि जसले गर्नुहुँदैछ यो पनि तपाईँहरूको लागि इनपुट हो। मैले बारम्बार पहिलादेखि भनेको इनपुट लिनुपर्छ, इनपुट लिनुपर्छ भनेर यही भनेको। र यो बाहिरबाट ल्याएको इन्जिनियर, बाहिरबाट ल्याएको कन्सल्टेन्सीहरूले त उनीहरूलाई त जे देखायो उनीहरूले त राम्रो प्रोजेक्ट बनाइदिन्छ, बजेट जतिको भन्छ त्यति बेसी बनाइदिन्छ, जति बेसी बजेट आयो त्यति फाइदा होइन, त्यति धेरै काम, त्यति धेरै कन्ट्र्याक्टर, त्यति धेरै कमिसन, यो त छँदैछ नि। तर यहाँ हामीलाई बजेट बेसी होइन, प्रोजेक्ट चाहिँ सही हुनुपर्ने चाहिँ लागेको हो। र त्यसले गर्दाखेरि साधारण जनताले पनि यो कुरा बुझ्नुहोस् है। अनि यहाँ हाम्रो जति पनि एक्सपर्टहरू छ कालेबुङमा, मैले भने धेरै एक्सपर्टहरू छ जसले यो पानीको विषयमा भित्रबाट बुझेका छन् है, उनीहरूले पनि बोल्नुपर्छ यसमा। यो म बोल्यो भने नराम्रो हुन्छु है, म टार्गेट हुन्छु भन्ने कुरा होइन, यो चाहिँ हाम्रो भविष्यसम्मको लागि कुरा हो। आज म यहाँ बोल्दैछु नि, यो मेरो पर्सनल फाइदाको लागि होइन, मलाई त केही पनि छैन, मेरो त घरमा पानी अहिले पनि प्रशस्त छ, किनेर खानु परेको छैन। अनि मेरो यस्तो प्रपर्टीहरू छ जहाँ चाहिँ पानी पुरै पानी नै पानी छ, कुनै जरुरी छैन। तर मैले मेरो मात्रै सोचेर भएन नि त, म मान्छे भइसकेपछि, म सामाजिक प्राणी भइसकेपछि मैले समाजलाई सोच्नुपर्छ, त्यही कारण समाजलाई सोचेर मैले बोलेको होइन। यो नराम्रो कसैको विरोध गर्ने कुरै होइन, यो आफूले जानेको कुरा बताउनु कुनै नराम्रो हुँदै हुँदैन। र म रिक्वेस्ट गर्छु यहाँ हाम्रो जति पनि इन्जिनियर हुनुहुन्छ, जति पनि यो विषयमा जान्नेहरू, उहाँहरू पनि बोल्नुहोस्, तपाईँहरूले पनि भनिदिनुहोस् यो कुरा। यदि मैले भनेको कुरा सही होइन भने ठिकै छ, गलत हो भने पनि गलत भनिदिनुहोस्, यो मलाई त्यस्तो लागेको हुनसक्छ। तर मैले भने 13-14 वर्षको रिसर्च अनुसार चाहिँ यहाँनिर डिस्ट्रिब्युसन फेल छ, सोर्समा पानी छ, पानी सोर्सबाट पानी ल्याउने सिस्टम फेल छ। अब पहिला यो कामहरू चाहिँ किन हुँदैन, यो योजनामा यो कामहरू चाहिँ किन हालिएन होइन? यो धेरै पैसाको खर्च पनि थिएन। र यो चाहिँ एकदमै जटिल प्रश्न छ। यो प्रोजेक्ट चाहिँ अरू प्रोजेक्ट जस्तो नहोस्, यही भनेर नै मैले तपाईँहरूसँग यो कुरा राखेको। र यो कुरालाई चाहिँ अब पोजिटिभली यदि लियो भने ठिकै छ, होइन विरोधै गरेको सम्झिन्छ भनेदेखि अब त्यसमा भन्नु केही छैन। यति धेरै पैसा आउँदैछ, यति राम्रो प्रोजेक्ट छ, तपाईँहरूले दुःख गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, एकदमै राम्रो हो। तर यो चाहिँ सही ढङ्गमा होस्। र यो मैले भनेको कुराहरू किन चाहिँ यो न्याउरा खोला किन यहाँ यो इन्भल्भ गरिएन, यहाँनिर रेली थुक्चु किन इन्भल्भ गरिएन, त्यो डल्लै सोर्स चाहिँ कसले, अब त्यो कसले रिपेयर गर्छ? यो प्रोजेक्टमा त्यो पैसा पसेन भने त्यसको लागि अलग्गै पैसा कसले दिन्छ? अहिलेसम्म दिएको छैन नि त, यत्रो वर्ष भइसक्यो दिएको छैन भने त्यसको लागि अलग्गै पैसा त आउनेवाला छैन नि त। त्यसले गर्दाखेरि यो सँगै प्रोजेक्टमा त्यहाँ हाल्नु सकिन्थेन कि केही टेक्निकल कुरा छ कि सकिन्थेन भने किन सकिन्थेन, यो कुराहरू त क्लियर गरिदिनु पऱ्यो नि त। र यही नै भन्न चाहन्छु, यो प्रोजेक्ट चाहिँ अब लाइफ टाइम प्रोजेक्ट हो, हाम्रो त जीवनमा लाइफ टाइम नै हो। अब 30 वर्ष भनेपछि सायद अब 30 वर्षमा हामी नै पनि रहन्छौँ रहँदैनौँ होइन, हामीभन्दा सिनियरको त कुरै छोडिदिउँ। र यो त फ्युचर नै हामीले सोच्नुपर्ने हुन्छ र फ्युचर सोचेर मैले यो कुरा राखेको छु। र आशा छ यो कुरालाई विशेष गरी साधारण जनताले होइन, सम्बन्धित निकायहरूले चाहिँ यसलाई बुझ्नुहुन्छ भन्ने म आशा गर्छु। धन्यवाद।